मोबाइल चुल्लु तुमसे प्यार कितना ये हम नहीं जानते हैं।
हमें हेलो, हामी अहिले डोटीको बन्डोरी साइनबाट अलि तल तल पुगिसकेका छौँ। योभन्दा अब ठिक्क अगाडि हामी यो रेडियो नेपाल भएको ठाउँमा होइन पुग्छौँ सर, होइन?
अब
अझै टाइम लाग्छ। नै यसपछिको अब भागेश्वर, यहाँबाट भागेश्वर पुग्छौँ।
भागेश्वर पुग्छौँ, पुग्दैछ।
एक घन्टा
आयो कि आएन थाहा भएन मलाई, होइन केही देखिरहेको छैन।
र हामीसँग अहिले भिडियोग्राफी गर्दै हुनुहुन्छ धन्य मायाजालका नायक सुखदेव सिंह।
यो डन्डाभन्दा दायाँ बायाँ गर्नु सरले। डन्डा चाहिँ ठेकिराखेको छ। हो
उहाँ चाहिँ डोटेली पहिलो मुभीको नायक पनि हो र आज हाम्रो साथमा उहाँ फेरि विवेकशील साझा युवाको संयोजक पनि र शान्तिको लागि समृद्धिको लागि शान्ति भनेर नेपाल सरकारलाई दबाबमूलक कार्यक्रम हामी अहिले बन्डोरी साइन हुँदै, कसैले बन्डोली साइन भन्छन्, कसैले बानडुङ्ग्री साइन भन्छन्, कसैले हामी बान्डोरी साइन भन्दैछौँ। बान्डोरी भनेको डोरीलाई बान्ने साइन हो भनेर हामीले बुझेका छौँ। तर कुनै यो नाममा अनर्थ लागेमा हामी क्षमा प्राप्ति छौँ, किनभने हामीले त्यही बुझेको हुँदा। र हामीसँग दुवैजना अगाडि खियाउँदै हुनुहुन्छ यो कर्णाली राफ्टिङ एडभेन्चरका अध्यक्ष विष्णु जैसी र यतातिर हाम्रो सर बलबहादुर माझी,
अर्को कालुराम चौधरी।
कालु चौधरी, एकदमै यो नेपालकै ख्यातिप्राप्त गाइडहरू हुनुहुन्छ। तर उहाँले गाइड यति राम्रो भएर पनि हामीलाई पानीमा भिजाउनु भएको छ।
चारैतिर ए नेपालको झन्डा पनि फहरायो नि त।
हामी पानीमा छौँ, पानीमा नभिजेर रमाइलो हुन्छ सर।
हजुर है, कस्तो चिसो पानी आउला सोचेको थिएँ, तर अब त्यस्तो चिसो पानी पनि छैन।
विवेकशील साझा पार्टी विवेकशील साझा पार्टी विवेकशील साझा पार्टी विवेकशील साझा पार्टी देशमा शान्ति देशमा शान्ति बन्द हडताल र सरकारका अनि विभिन्न किसिमका अडङ बडङ बन्द, देशमा शान्ति, शान्तिको लागि हाम्रो यो जलयात्रा,
जिन्दाबाद, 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 जिन्दाबाद। हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। सफल पारौँ, सफल पारौँ,
शान्तिको लागि हाम्रो यो जलयात्रा।
सफल पारौँ, सफल पारौँ।
हस्, नमस्कार।
अरे उनीहरूलाई त खिचेको
वा वा चस्मा खिचिसकेको सर।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै
ओहो
सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर
नेपालको झन्डा खै अब सर तपाईँले देखि बुझ केही देखिरहेको छैन के।
कोही कोही ठाउँमा त भर्खरै तालिममा ल्याउनु लागेको घोडा जस्तो गर्छ।
अलि उता नोकमा।
अहिले हामी दिपाइलबाट हिँड्दैछौँ र अहिले 12:30 बजेको छ। आजको साँझको क्याम्प हाम्रो नारीदाङ, नारी हो या दाङ हो त्यहीँ गएर थाहा हुन्छ। अहिलेको भने हामीहरूले दिउँसोको खाना खाएर यहाँबाट हिँड्दैछौँ। जय विवेकशील, देशको जय होस्, नेपालीको जय होस्। धन्यवाद।
नेपालमा शान्ति छाओस्। ब्याक पनि गर्नु, त्यसलाई रिटर्न पनि गर्नु न सर, सेल्फी लिने हिसाबले। ओके।
अरे कुन ठाउँ हो भाइ यो? कहाँ? ओ भाइहरूसँग है, कति रमाइलो भाइहरू मिल्यो हाम्रो। कुन ठाउँ रे यो? ल, नारीदाङमा छौँ आज हामी ऱ्याफ्टिङको क्रममा साझा सहभागी। ओ भाइ
उतार झोला हो। समृद्धिको लागि शान्ति अभियानमा आज हामीहरू बन्डोरी सैनदेखि दिपाइल हुँदै अहिले नारीदाङभन्दा तल पुगिसकेका छौँ भने हाम्रो गाइड टिमहरू, हाम्रो बोट आउँदैछ र आजको यो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो टिम आउँदैछ र आजको उहाँ आयो भने हामीले बस्ने ठाउँ भनेको यो ठाउँमा चाहिँ हामी आज बस्नेछौँ। हजुर, welcome boss, welcome welcome.
ल ल, दाउरा कलेक्सन गर्ने कुराहरू पनि भइरहेको छ यहाँ होइन। त्यसै गरी अब हाम्रो सामानहरू
यसमा ग्यास र चुलो छ, यो ग्यास चुलो।
Okay okay okay.
झार्ने काम पनि यहाँ भइरहेको छ।
अलिक टाढा टाढाबाट खिचेको बडा मजा आउँदैछ।
रमाइलो दृश्य देख्न सक्नुहुन्छ तपाईँ, जहाँ हामी आजको बास बस्ने ठाउँ हो यो।
बालुवामा क्या उ गराउनु छ? बालुवामा
यो नि सबै ढुङ्गामा, ऊ त्यो ठुलो ढुङ्गामाथि सुकाउनु पर्ने हुन्छ है सबै। यो अहिले एकछिन पछाडि लिएर पहिला सबै सामान झारौँ अनि निकालौँ कि।
सामान निकाल्नुहोस् न यार।
कपडाहरू त भिजेको छैन नि होइन? छैन, क्लियर छ क्या, कपडाहरू त भिजेको छैन।
यो हाम्रो विवेकशील साझाको सारा डकुमेन्टहरू छ यसमा। हामीहरूले यसमा प्रशिक्षण पुस्तिका, गोजी पुस्तिका अनि भ्रष्टाचार भ्रष्टाचार सम्बन्धी सर्दी लागेर केही पनि बोल्न सकिने ऊर्जा छैन।
यो चाहिँ हाम्रो ब्याग हो, ब्याग, यो सामानको ब्याग।
स्लिपिङ ब्यागहरू
यो ब्यागलाई हामी दौडेर गएर उता माथि राख्न सक्छौँ।
हामीले टेन्ट समेत साथमा लिएर हिँडिराखेका छौँ, तर गडाङ गुडुङ भइरहेको छ सर्क आकाश।
पानी पर्ला जस्तो छ हौ, पानी परिसक्यो नि, के पर्ला जस्तो छ अब हेर्नु त, सम्भावना होइन प्रबल छ, त्यो च्यातिन्छ।
पानी पर्ने प्रबल सम्भावना छ।
त्यसो भए उतै लैजाउँ है, पानी पर्ने जस्तो भयो भने ऊ त्यहाँ ओराडमा पनि सुत्न मिल्ने। ओराड कस्तो लाग्छ?
एकदम हो, यसो गरौँ बरु अब अहिले त्यहाँ केही छिनको लागि त्यहाँ सुकाउने होइन, अनि पछि गएर त्यो ओढारभित्र बस्नुपर्ने हुन्छ हामी आज।
शीत पनि खस्दैन कि
यहाँ बाहिर त शीत हुन्छ हो, बस्नुहुन्न।
यही पानीमा भिजाएको छौँ।
हिजो कति राति एकछिनमा 2 घन्टामा त्यति शीत भइसकेको थियो त्यहाँ।
यी सामान त्यसै ढुङ्गामा राख्दा राम्रो हुन्थ्यो क्या, बालु नलाग्ने केही नलाग्ने सब सामान त्यही,
हजुर
बालुवा तातो भएर ठिक छ के, बालुवामा हिँड्न
यही झोला सोला सब त्यही राख्नु हुन्थ्यो।
सब मैला जानु पर्यो क्या, पानी गडङ गुडुङ भइरहेछ।
सबै भित्र आएर अहिले एकछिनको लागि भए पनि त्यहाँ सुकाउँ होइन, पछि भित्र लानुपर्छ।
यो बालु पाउने भने त मान्छे को राम्रो गर्थे।
बोसले लिएर आउनुभयो। वाह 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 वाह, सिद्धियो होइन हाम्रो सामान?
म्याट्रेसले पछि
अहिले तानौँला, छोडिदिउँ त्यहाँ, अहिले माथि नै ल्याउनुपर्छ, बिहान पानी बढ्छ क्या, उहाँसम्मै आइपुग्छ है। ल अब हाम्रो करिब करिब सामानहरू ओसार्ने काम चाहिँ सिद्धिरहेको अवस्था होइन। यहाँ बिस्तारै बिस्तारै बालुवामा खुट्टा धस्छ नि।
बालुमा खुट्टा
यो हाम्रो छाता हो, यसमा चाहिँ आज हामीहरू
टेन्ट चाहिँ यहाँ हाल्नु पर्ला होइन, बस्नेलाई त हामीले अब पानी पऱ्यो भने त्यो ओढारको नै सहारा लिने होला आज होइन।
एकछिन तपाईँ जानुहोस्, तपाईँ पनि देखाउनु उता जानु, सामान ल्याउनु।
हजुर यो रसी राख्नु। Hello sir, hello sir, हेलो.
कपडा उतार्नु पऱ्यो यार, जाडो भयो यार।
तर यार कहाँ यार खिच्न लगेर यार, के खिच्ने हो त्यहाँ? भोलि फेरि त्यस्तै हुने हो, त्यही कपडा लगाउने हो भोलि फेरि।
यो खाना खानलाई र राति चाहिँ सजग।
नमस्कार, आज मिति 2075 12 महिना 17 गते हामीहरूले बन्डुसेनको यात्रा गर्दै सेती नदी हुँदै दिपाइल हुँदै अहिले हामी यो दाङ नारी दाङको हल्का अगाडितर्फ हामी आजको राति यहाँ बास बस्नेछौँ। हाम्रो क्याम्पिङ यहाँ हुनेछ। हाम्रा केही साथीहरू माछा मार्नको लागि गइसक्नुभयो, केही साथीहरू दाउरा।
अरू केही साथीहरू चाहिँ यता के अरे रमाइलो गर्दै, कोही साथीहरू दाउरा ल्याउन होइन, कोही साथीहरू यसरी सुतेको पनि छ नि, ऊ हेर्नुहोस्, ऊ यसरी सुतिरहेछ होइन, कोही साथीहरू चाहिँ घुमिरहेछ।
यो अविस्मरणीय क्षण हो एउटा। यो हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्, सबै कुरा हेर्नुहोस् तपाईँहरू। हस्, नमस्ते। अगाडिको सेन पनि हेर्नुहोला, नदीको हामीले देखाउनेछौँ। हस्।